Welcome back to the channel. स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ भिडियो नयाँ एपिसोडमा। अनि आज चाहिँ हामी गाउँतिरै छौँ हैन। अनि आज चाहिँ जङ्गलतिर मतलब काममा, काम चाहिँ के भने गाउँमा बजेट पोखरी बनाउनु पऱ्यो। अनि सो हामी केटाहरूसँग ट्याक्क काम गर्न हिँडिरहेछौँ। धेरै समयपछि भिडियोमा देखाउँदैछु, कैद गर्दैछु। केटाहरू चाहिँ यता छन् हैन, 5-6 जनाको ग्रुप छ, 2-4 जना आएनन्। जुगा लाएर गाँड मस्काइदिनु भयो आज। जुगा चाहिँ वाइल्ड लगाइरह, त्यही हो। सो फाइनल्ली आधी घन्टा हिँडेर चाहिँ हामी केटाहरूले काम गर्न लागेको ठाउँमा आइपुग्यौँ होइन। काम चाहिँ यही हो, यहाँनिर पोखरी बनाउनु लाग्छन् केटाहरू। यहाँ छन्, छाप्रो साप्रो राखेको रहेछ। म चाहिँ आज पहिलो दिन आएको, केटाहरू आज 3 दिन भइसक्यो। कति कति 10 मिटर लम्बाइ भएको, 6 मिटर चौडाइ भएको चाहिँ यो पोखरी खन्नु पर्ने रहेछ। सामानहरू चाहिँ छ, एकछिन अब विश्राम गरेर फेरि गर्नुपर्ने हुन्छ। यत्रो बेर हिँडेर गाँड मस्केर यहाँ हातखुट्टा दुखेर अब कामै गर्न नसकिला जस्तो भइसक्नु ल। त्यही पनि ठिकै छ, एकछिन काम बसेर अनि काम सुरु गर्नुपर्ने हुन्छ। छाप्रा साप्रा रेडी भइसक्यो नि यहाँ त होइन। अब चाहिँ हाम्रो काम सुरु भयो होइन। अब यहाँबाट भाइहरूले सुरु गरे। अब यति चाहिँ आज कति खनिन्छ यति गर्नुपर्ने छ। टाइम स्ल्याब बनाएर यहाँ राखिदिनुपर्छ अब चाहिँ फेरि होइन। अनि अघि र अहिलेको फरक हेर्न सक्नुहुन्छ है। अघि चाहिँ त्यस्तो थियो, अहिले चाहिँ हामीले यहाँबाट यति यति खनिसक्यौँ। अनि केटाहरू चाहिँ अहिले पनि तानिरहेकै छन् होइन। हामी चाहिँ यहाँ यसो भर्खर रेस्ट हानिरहौँ। अनि के भयो भने दह्रो खन्ने, हामीले लोत खन्ने, माटो त्यही हो। अनि अब यसो जिम सिम जान पर्ने जस्तो छैन, पुरा रसी तान्ने, मुढा उचाल्ने, ढुङ्गा फाल्ने सब यहीँ हुन्छ होइन। जिम यतै भइरह हाम्रो चाहिँ दबाएर। त्यही हो। आज चाहिँ अब यति भर्खर 4:30 भयो, अब 5 बजीसम्म 6 बजीसम्म काम गरेर हामी यहाँबाट निक्लिनुपर्छ, नभए फेरि बेलुका पानी आएर हामीलाई घोप घोप पारिदिन्छ।
अब त्यहाँसम्म उडाउन खाएको रे होइन।
सो फाइनल्ली हामीले चाहिँ 11 बजीदेखि 6 बजीसम्म काम गरेर आज चाहिँ हामीले वहाँबाट खनेर होइन, अनि यति खनेर यहाँसम्म लगभग क्लियर भयो। अब यतातिर मात्र यो किलोसम्म ठ्याक्क सकाउनु छ। सो लोड थाक्यो होइन, धोबी गरियो। अझै यहाँ पछि चाहिँ हल्का हल्का हान्दै हुनुहुन्छ। अब चाहिँ घर जानुपर्ने हुन्छ। पानी त परेन, तर दिन राम्रो गर्यो। त्यही हो, अब भोलिको हेर्नुपर्छ। फाइनल्ली काम चाहिँ ढुटो हानेर हामी चाहिँ भर्खर फर्किसक्यौँ। रात पर्न पर्न आँटे जस्तो भयो, तर परेन। भर्खर चाहिँ जङ्गलभित्र भएर राति देखियो। त्यही हो, मजाले दह्रो गाँड मस्काइयो आज दिनभरि। अनि अब घर जानुपर्ने हुन्छ। गाइजहरू पनि लोत थाकेर पछि पछि आइरहन्, आधी अघि गइसक्नु भयो। त्यति नै हो गाइज। सो फाइनल्ली भर्खर चाहिँ हामी घर पनि आइसक्यौँ होइन। दिनभरि काम गरियो, लोत थाक्यो। अनि आएर अब चाहिँ हातखुट्टा धुने, नुहाइ धुवाइ हान्ने, अनि खानासाना खाएर सुत्नुपर्छ। अनि फेरि भोलि पनि जानुपर्ने छ काममा, 2-4 दिनको काम छ। सो त्यही हो गाइस है, गाउँतिरको बसाइ यस्तै हुन्छ, कामसाम हान्ने, बस्ने, डुल्ने होइन, यताउति गर्ने, त्यही नै हो। अनि कस्तो लाग्छ है, यो चाहिँ बजेट हाम्रो सरकारी बजेटको काम हो है। थोडा बहुत छिटो गर्नुपर्ने छ, किनभने आर्थिक वर्ष नयाँ आउँदैछ, अनि फेरि पुरानोलाई क्लोज गर्ने भन्ने कुरा छ। अनि 2-3 दिनमा सकाउनु पर्ने छ। अनि हामी कामदार थोरै छौँ, त्यही भएर 80-90को स्पिडमा हामीले काम हानिरहेछौँ। त्यति नै हो। अनि घरमा छु, अनि कुखुरा चल्ला भइरह। वेदर चाहिँ यस्तो हुस्सु लाएर डम्म गरिरह होइन।
यही नै हो, त्यही हो गाइस। ल राम्रोसँग हेरिदिनु भएकोमा हेरिदिनुहोस् मेरो भिडियो, राम्रोसँग हेरिदिनुहोस् अनि लाइक कमेन्ट सेयर हानिदिनुहोस् मन पऱ्यो भने, मन परेन भने हेरेर छोडिदिनुहोस्। Thank you so much for watching. अर्को भिडियोमा भेट्नुपर्छ। बाई।